प्रमाणित गरेर आएको हर्कबाद हो नि। हिजो रवि लामिछानेले के भनेको थियो भने यदि सुकुम्बासी दुखी गरिबको घरको टहरा भत्कियो, काहीँ कतै उठीबास लाग्यो भने, डोजर चल्यो भने म आफै पहिला छाती थाप्न आउनेछु भनेर बाचा गर्नुभएको थियो।
हो। दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ उदयपुर क्षेत्र नम्बर 2 का श्रम संस्कृति पार्टी उम्मेदवार हुनुहुन्थ्यो बलराज राई। स्वागत गरेँ सर, नमस्कार।
नमस्कार, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
के को लागि केन्द्रमा आउनुभयो, थोरै जानकारी गराइदिनुहोस् न।
विशेष गरी त हामी आज यो गत चुनावको समीक्षा मिटिङमा म आएको थिएँ।
हजुर।
त्यो समीक्षा मिटिङमा हामी चुनावमा के कमी कमजोरी भयो र आउने दिनहरूलाई यसलाई कसरी मजबुत बनाएर लान सकिन्छ भनेर चाहिँ जुन छलफलको लागि हामी आज आएको थियौँ। त्यसै गरी मेरो टिममा समानुपातिक उम्मेदवार पनि आउनु भएको छ र क्षेत्र नम्बर 1 का उम्मेदवार राजेश किन्नुजी पनि आउनु भएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि आज हामी हिजो पनि समीक्षा मिटिङमा नै थियौँ र आज पनि केही बुँदाहरू छलफल गर्नु बाँकी रहेको हुँदा केही समयपछि हाम्रो त्यो समीक्षा मिटिङहरू र कमी कमजोरीहरूलाई कसरी परिमार्जित गरेर लाने भन्ने सन्दर्भमा हाम्रो मिटिङ सुरु हुँदैछ।
तपाईँहरूको के कमजोरी भयो, के कारणले हारे म चुनाव भने जस्तो लागिरहेछ हजुरलाई चाहिँ?
अब कमी कमजोरी भन्दा पनि एउटा समयको माग है, किनभने कमी कमजोरी भन्ने कुरा चाहिँ जहाँसम्म लाग्छ पार्टीबाट नि कमी कमजोरी भएको होइन र हामी उम्मेदवारबाट पनि भएको होइन।
हजुर।
के भन्दाखेरि एउटै के हो कमी कमजोरी भन्नु अथवा त्यसलाई अब के भन्ने के हो भने हामी छोटो समयमा तपाईँको चाहिँ छोटो समयमा चाहिँ 81 चुनावमा होमिनु परेको अवस्था थियो।
हजुर।
त्यो अवस्थाले गर्दाखेरि हामीले राम्रोसँग अभ्यास पनि एउटा गर्न पाइनौँ होइन। त्यो अभ्यास गरेर गएको भए सायद त्यो क्षेत्र नम्बर 2 बाट हामीले सुनिश्चित हाम्रो जित थियो, तर त्यसमा अलिकति हामीले अभ्यास गर्न पाएनौँ। त्यो अभ्यासको कमी कमजोरीको कारणले गर्दाखेरि र प्लस त्यहाँको भूगोलको अलिकति कठिनै परिस्थिति पनि थियो मेरो क्षेत्रमा चाहिँ। लगभग तपाईँको मेरो 40वटा वडामध्ये तपाईँको 36वटा वडा चाहिँ एकदमै भूगोलको आधारले चाहिँ के थियो भन्दाखेरि कठिनै परिस्थिति थियो। र नेपालमा हामीले जहिले पनि हाम्रो कन्सेप्टमा के छ भन्दाखेरि विगतको हिसाबले कर्णाली मात्रै बिगड हो भन्ने कन्सेप्टमा थियौँ। तर म आज यो क्षेत्र नम्बर 2 को उम्मेदवार हुँदै गर्दाखेरि तपाईँको पूर्वको कर्णाली रहेछ भनेर जुन तपाईँको 36वटा वडा चाहिँ मैले चिनेकै योपालि है।
जस्तै तपाईँहरू त त्यहाँनिर विकास गर्न छोडेर अहिले दार्चुला पुग्दै हुनुहुन्छ नि पुल लाउन, होइन र? आफ्नै क्षेत्रलाई छोडेर किन अलिकति दार्चुलातिर हाम फाल्नुभयो?
यस्तो छ त्यो विषयमा चाहिँ किन भन्दाखेरि अहिले तत्काल हेर्दाखेरि हेर्नुहोस् अत्याधिक मात्रामा पिछडिएको र त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा चाहिँ त्यहाँको जनताले चाहिँ आज त्यो आकलमै ज्यान गुमाउनु पर्ने अवस्था परिस्थिति होइन।
हजुर।
र राज्यले पनि हालसम्म कुनै पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ नजर नगरे नपुगेको हो अथवा उहाँले त्यहाँको जनताको दुःख नबुझेको हो, त्यो कुरा चाहिँ अब त्यो जुन सरकारमा योभन्दा अगाडि 36 वर्षदेखि सरकारमा बसेका सरकारका प्रतिनिधिहरूले जवाबदेही दिनु, उहाँहरूको जवाबदेही हुनुपर्छ। तर अझ हामी तत्काल किन त्यहाँ जाँदैछौँ भन्दाखेरि नेपाल तपाईँको पूर्वको मात्रै नेपाल होइन, काठमाडौँको मात्रै नेपाल होइन नि, नेपाल त दार्चुलाको पनि त नेपालै हो नि।
हो।
हो, त्यो सन्दर्भमा हामीले क्षेत्रलाई भन्दा पनि सिङ्गो नेपाल देश हाम्रो हो भन्ने त्यो भावनालाई लिएर आज हामी सुदूर पूर्वको मान्छे पनि सुदूरपश्चिममा गएर चाहिँ त्यहाँको जनताको भावनालाई, दुःखलाई, कष्टलाई चाहिँ हामीले आत्मसात एउटा मानवीयताको चाहिँ एउटा हामी भूमिका चाहिँ हामीले निर्वाह गरेका हौँ। त्यस कारणले गर्दाखेरि हामी त्यसलाई चाहिँ हाम्रो नेपालको दुःख हो, पूर्वको दुःख हो भनेर चाहिँ हामीले सुदूर पूर्वको दुःखलाई पनि हाम्रो नेपालको दुःख हो भन्ने भावना र त्यो शैलीलाई चाहिँ हामीले एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ हामी देखाउनको निमित्त अथवा एउटा चाहिँ चेतना फैलाउनको निमित्त पनि आज हामी सुदूरपश्चिममा गएर दार्चुलाको पुल निर्माण गर्नको लागि हामी गइरहेका छौँ।
तर तपाईँहरूलाई आरोप आउँछ क्या, पूर्वमा कति छ त्यस्तो ठाउँहरू विकास गर्नुपर्ने होइन, पुल लगाउनु पर्ने भन्ने आरोप चाहिँ आइरहेको हुन्छ क्या बलराज सर?
तपाईँले भन्नुभयो, अघि पनि मैले भने छ त्यो कुराहरू नभएको होइन। हेर्नुहोस्, तपाईँको चाहिँ नि मेरै क्षेत्रको अब अरूको कुरा छोडिदिउँ, किनभने म आफ्नै क्षेत्रभित्रको कुरा गरौँ न। तपाईँको अहिले मेरो क्षेत्र नम्बर उदयपुर जिल्लाको क्षेत्र नम्बर 2 भित्रको कुरा गर्ने हो भने नि जम्मा 6 महिना तपाईँको चाहिँ गाडी 6 महिना चल्छ, 6 महिना विभिन्न खोला नदी नालाको अभावको कारणले र त्यहाँ सडकको चाहिँ जुन जीर्ण अवस्थाको कारणले गर्दाखेरि त तपाईँको 6 महिना मात्रै गाडी चल्ने अवस्था पनि छ नि, होइन?
हजुर, हो।
यो कुरा त हामीले बुझेको छौँ नि, छ नभएको कुरा होइन, यो आक्षेप होइन, वास्तविक कुरा त यही नै हो। तपाईँको विभिन्न ठाउँमा अब अहिले पुल नभएको अवस्था छ, बाटोको चाहिँ अवस्थाहरू एकदम जीर्ण छ, त्यो कुरा वास्तविकै हो। तर अब यसलाई हामीले समग्र रूपमा किन एक्कासी हामी दार्चुला नै हाँकिँदैछौँ भन्ने कुरामा चाहिँ कमसेकम हाम्रो भेगमा अथवा पूर्वको क्षेत्रमा चाहिँ लगभग यसरी चाहिँ एउटा अकालमै तपाईँको चाहिँ उहाँहरूले चाहिँ जीवन ज्यान गुमाउनु पर्ने अवस्था त्यो परिस्थिति त छैन, होइन? किन भन्दाखेरि जोखिमपूर्ण यात्रा छ तर ज्यान गुमाउनै पर्ने अवस्था छैन। त्यस कारणले गर्दा त्यहाँ चाहिँ तत्काल त्यहाँको चाहिँ अब अहिलेको सुन्दाखेरि लगभग लगभग पचासौँ हजार जनताले चाहिँ त्यहाँ चाहिँ एकदमै जोखिम यात्रा सँगसँगै उहाँले चाहिँ एकदमै जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था र तपाईँ चाहिँ आफूले चाहिँ जुन बजार व्यवस्थापनको चाहिँ त्यो जुन पुलको जुन अहिले व्यवस्था नभएको कारणले गर्दा बजार व्यवस्थापनदेखि लिएर बजार व्यवस्थापनको अवस्था नाजुक अवस्था भएको कारणले गर्दाखेरि हामी अहिले तत्काल त्यतातिर हामीले मोडिएका हौँ। तर हाम्रो पूर्वको क्षेत्रलाई चाहिँ त्यो दुःख कष्ट छैन भन्ने कुरा चाहिँ होइन है फेरि।
जस्तो तर पूर्वमा म पनि त्यही पूर्वको, तर म दार्चुला पनि पुगेर आएँ।
हजुर
तपाईँ हाम्रो ठाउँ चाहिँ त्योभन्दा धेरै राम्रै छ है।
हजुर हजुर
तपाईँलाई यो पनि जानकारी गराउँ, तपाईँले मिडिया मार्फत हेरि पनि सक्नुभयो होला, महाकाली होइन जुन दार्चुला दुमलिङमा अहिले पुल लाउँदै हुनुहुन्छ नि, त्यहाँ अलिक विकटै हो, हाम्रोभन्दा सयौँ गुणा लगभग विकटै जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो महसुस पनि भयो।
हजुर हजुर।
अनि के गर्दै हुनुहुन्छ, चुनाव लड्नुभयो होइन, उठ्नुभयो, लड्नुभयो तर हार्नुभयो, अहिले कति भोट ल्याउनु भयो बलराज सर तपाईँले?
यस्तो छ, म चाहिँ यस्तो छ, यो हार्नुभयो भन्ने सन्दर्भमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने हार र जितको म कुनै पनि सम्बन्ध राख्दिनँ है। किन भन्दाखेरि तपाईँको हार र जित भनेको एउटा निर्वाचनको चाहिँ एउटा प्रक्रिया हो, सिस्टम हो। त्यो सिस्टममा अङ्कगणितले तलमाथि परेको मात्रै हो, तर अधिकार चाहिँ त्यो क्षेत्र नम्बर 2 भित्र पूर्ण रूपमा मलाई जनतालाई दिएको छ। त्यसको त्यो अधिकारलाई चाहिँ म पूर्ण रूपमा प्रयोग गर्नेछु।
कति मत ल्याउनु भयो तपाईँले?
तपाईँको 4139 मत लिएको थिएँ, तर हार एउटा तपाईँले के भन्न चाहन्छु भने हार र जितको सम्बन्ध किन राख्दिनँ भन्दाखेरि जितेरै पनि त्यो क्षेत्र नम्बर 2बाट म जितेरै गएर पनि तपाईँको चाहिँ जनताको आवाजलाई, जनताको दुःख कष्टलाई र उहाँहरूको समस्यालाई बुलन्द आवाज चाहिँ सदनसम्म चाहिँ मैले आवाज उठाउन सकिनँ र त्यहाँको समस्या समाधान गर्न सकिनँ, त्यो जितको अर्थ रहँदैन।
4100।
हेर्नुहोस्, त्यसै गरी तपाईँको हारेरै पनि एउटा हारेरै पनि जितेको काम गर्न सकिन्छ भन्ने कुरा सन्दर्भमा मैले एउटा उदाहरण दिइसकेको छु। जस्तै तपाईँको हेर्नुहोस्, तपाईँको मेरो जुन तपाईँको चाहिँ मतगणना सकेको 10 दिनभित्र चाहिँ तपाईँको मैले हारे पनि जिते पनि तपाईँलाई पानी खुवाउँछु भनेको थिएँ। तपाईँको चाहिँ मेरै क्षेत्रमा कटारी नगरपालिकाको चाहिँ तपाईँको चाहिँ नि बगपति भन्ने ठाउँमा चाहिँ मैले तपाईँ लगभग लगभग 95,000को हाराहारीको चाहिँ मैले खानेपानीको चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट मैले खानेपानीको चाहिँ व्यवस्थापन गरिदिएँ। र जस्तै तपाईँ त्यहाँ मन्दिरमा चाहिँ उहाँहरूको चाहिँ पानी रहेनछ, त्यहाँ जङ्गलबाट ल्याउनु पर्ने, त्यहाँ चाहिँ 26,000को पाइप माग गर्नुभयो। तर हुन त म चुनावको सिलसिलामा उहाँहरूसँग त्यो मेरो सम्झौता भएको थिएन, तर पनि त्यो पानी खाने जुन इनार खन्न जाने क्रममा चाहिँ मैले चाहिँ उहाँले समस्या ल्याउनु भयो, हाम्रो सर यो समस्या छ भन्नुभयो, त्यो समस्यालाई पनि मैले आत्मसात गरेर उहाँ तुरुन्तै मैले 26,000को पाइप दिएँ। त्यसकारण त्यसै गरी तपाईँको चाहिँ नि 2022 साल 12 महिना 2 गतेको हाउरी बतासले उडाएको 56 घर धुरीलाई चाहिँ मैले तपाईँको मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँको चाहिँ नि मैले तिरपाल वितरण कार्यक्रम गरेँ। त्यहाँ स्थानीय सरकार र एउटा हाल जितेर गएको जुन क्यान्डिडेटका चाहिँ उम्मेदवार समेत नपुगेको अवस्थामा म एउटा हारेर पनि त्यहाँ गएर चाहिँ समाजसेवा गरेर मैले काम गरेको व्यक्ति। त्यसै गरी तपाईँको श्रम संस्कृति पार्टीको विधान र सिद्धान्त अनुसार तपाईँको 5वटा पालिकामा चाहिँ मैले श्रम सामग्री चाहिँ लगभग लगभग 1-1.5 लाखको श्रम सामग्री मात्रै मैले त्यहाँ चाहिँ वितरण गरेँ। त्यसै गरी अर्को कुरा तपाईँको चाहिँ नि लगभग 25 लाखको हाराहारी लाग्ने बजेटले सरकारको बजेट साँच्चीकै अहिले नेपालको सिस्टम हेर्ने हो भने 25 लाख लाग्थ्यो होला। त्यहाँ तपाईँ चाहिँ ट्र्याक नखोलेको बाटोलाई ट्र्याक खोलेर चाहिँ तपाईँको अहिले सोलिङ गर्दैछु, त्यो अभियानमा लागिरहेको छु। भनेपछि के भन्दा जितेर पनि काम गर्न सकेन त्यसको अर्थ रहँदैन, तर हारेरै पनि जनता समाजसेवा र सामाजिक परिवर्तन र तपाईँको राजनीतिक परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले उदाहरण दिएको कारणले गर्दाखेरि म कुनै पनि हार र जितसँग कुनै पनि सम्बन्ध राख्दिनँ र यस कुरालाई चाहिँ किन भन्दाखेरि म कुनै पनि हार पनि स्वीकार्दिनँ। जनताको मत जित्ने काम गर्नु नै जित हो।
जस्तै तपाईँ जित्नुभएको भने सदनदेखि आवाज उठाउनुहुन्थ्यो, अहिले अब होइन सडकदेखि उठाउनुपर्छ भन्ने हो क्या हाम्रो भनाइ। तपाईँले त अब सडकदेखि होइन, तपाईँहरूको विपक्षी, तपाईँहरू त अहिले चाहिँ विपक्षमा हुनुहुन्छ नि त होइन, प्रतिपक्ष भनौँ मा हुनुहुन्छ। अब त्यहाँबाट पनि रासोपाले पनि जिते जस्तो लाग्छ मलाई, सूर्य तामाङ होइन, उहाँलाई चाहिँ कस्तो खबरदारीहरू हुन्छ अब तपाईँहरू चाहिँ?
हजुर हजुर, सूर्य लामा, हजुर हजुर। मेरो सबभन्दा विकास हुनु र नहुनुमा हेर्नुहोस् प्रतिपक्षको ठुलो भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न अहिले तपाईँको चाहिँ नि विभिन्न पार्टीहरू हाम्रो यही उसको चाहिँ कुरा गर्दाखेरि पनि हामी 13 जना त्यो क्षेत्रबाट प्रतिस्पर्धीमा थियौँ। त्यसमध्ये पनि तपाईँको अहिले 11 जना माननीयज्यूहरू त कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर मैले खबरदारी जुन तपाईँको चाहिँ नि अघि नै भनिसकेँ, मतगणना सुरु सकिएको 10 दिनभित्र नै मैले चाहिँ एउटा चाहिँ खबरदारी काम गर्ने काम त मैले गरेको छु नि। त्यो के हो भन्दाखेरि हारेको मान्छेले पनि यतिसम्म गर्छ भने मैले केही गर्नुपर्छ है भन्ने जुन एउटा चेतना दिने कार्यक्रम त मैले गरेको हो नि। यो नै हो प्रतिपक्ष। र कतिले चाहिँ के गर्छ भने खालि आन्दोलन गर्ने अथवा चाहिँ फलानाले गरेर गर्ने टिका टिप्पणी गरेर एउटा ऊ चाहिँ तपाईँको प्रतिपक्षको काम गर्छ भने, तर मैले चाहिँ एउटा सन्देशमूलक काम गरेर चाहिँ एउटा चाहिँ मैले प्रतिपक्षको भूमिका चाहिँ मेरो क्षेत्र नम्बर 2 को चाहिँ उम्मेदवारको हैसियतले मैले चाहिँ एउटा भूमिका खेलिरहेको छु अहिले पनि।
जस्तै तपाईँहरूको भर्खर जन्मेको पार्टी होइन, लगभग तपाईँहरूले 7 सिट प्राप्त गर्नुभयो प्रत्यक्ष र समानुपातिक।
हजुर,
अब के छ, सङ्गठनहरू बनाउँदै हुनुहुन्छ, माथि लेमचुङबोङ यता ताप्ले रौतामाई जस्ता भूगोलतिर पनि पुग्नु भएको छ कि अब फेरि 5 वर्ष चुनावमा मात्रै पुग्नु हो तपाईँ चाहिँ?
होइन, जुन तपाईँले त्यो प्रश्न गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। तर म तपाईँले सायद त्यति मिडिया मेरो उसमा नहेर्नु भएको होला, तर हाम्रो स्थानीय मिडियाहरूमा अथवा फेसबुक पेजहरूमा म चाहिँ तपाईँको चुनाव हारेको लगभग हप्ता दिनभित्र नै विभिन्न मेरो पालिकाहरूमा जाने र उहाँहरूलाई चाहिँ धन्यवाद दिने, अनि अरू आज तपाईँहरूले चाहिँ निराश नहुनुहोस् है, कोही पनि हामी हारेको छैनौँ, हारेरै पनि तपाईँहरूको आवाज म सदनसम्म पुर्याउने काम गर्छु है भनेर चाहिँ मैले खबरदारी गरेर उहाँहरूसँग चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा चाहिँ राय सल्लाह सुझाव अथवा सान्त्वना दिएर हिँडेको मान्छे हो नि त म त। र विभिन्न अहिले सङ्गठनको कुरा गर्नु छ भने ताप्ली गाउँपालिका मैले पालिका स्तरीय गठन गरिसकेको छु, तपाईँको लिम्चुङमुङ पालिका स्तरीय गठन गरिसकेको छु, रौतामाई तपाईँको चाहिँ विभिन्न अफिस कार्यालय नै खडा गरिसकेको, उद्घाटन म आफै स्वयंले गरेको हो।
ए
र गढी गाउँपालिका त्यसरी तीव्र गति। त्यसै गरी अब यही महिनाको चाहिँ लगभग अन्तिममा हामीले 6वटा गाउँ मेरै नगरपालिका गृह नगरपालिकाभित्र 6वटा गाउँपालिका के अरे 6वटा गाउँको चाहिँ लगभग तपाईँको चाहिँ लगभग 400 जना चाहिँ उहाँहरू चाहिँ पार्टी प्रवेश कार्यक्रममा छ। त्यस कारणले गर्दाखेरि हामी अब आगामी दिनमा हामीले हाम्रो सङ्गठनलाई जुन हर्कवाद भन्ने सिद्धान्त र भिजनलाई चाहिँ के गर्छौँ भन्दाखेरि जनता माझमा पुर्याउँछौँ र सङ्गठनमा अगाडि बढ्छौँ र अगाडि बढाउने प्रयत्न गर्नेछौँ। अझ हामीले यसो मजबुत पारेर चाहिँ लानेछौँ।
श्रमदान चाहिँ अब के के गर्नुहुन्छ त्यो भूगोलतिर तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ होला, श्रमदान गर्दै पनि हुनुहुन्छ होला के कति ठाउँमा त?
श्रमदान चाहिँ यस्तो छ, हामीले कसरी अहिले गरिरहेछौँ भन्दाखेरि जनता माझमा पुग्ने, उहाँहरूको समस्या के छ, हामीले आफूले योजना बनाउने भन्दा पनि उहाँहरूको प्रत्यक्ष रूपमा जनताहरूको माझमा जाने, अवलोकन गर्ने, उहाँहरूलाई ठ्याक्कै उहाँहरूले आवश्यकता जे ठानेको छ त्यो चिजलाई चाहिँ हामीले के गरेका छौँ त आत्मसात गरेर चाहिँ त्यसलाई चाहिँ विकास गरेर लगिरहेका छौँ। जस्तै तपाईँको अब कटारी नगरपालिका सिमले 4 भन्ने ठाउँमा चाहिँ हामीले श्रम अभियान चलाइरहेका छौँ। त्यहाँ चाहिँ गएको तपाईँको एउटा बाइक लगभग दुःख सुख छिर्ने तर बाँकी गाडीहरू नजाने अवस्था रहेछ। त्यहाँ पनि उहाँहरूसँग परामर्श लियौँ। हामीले चाहिँ यो गर्दै चाहिँ आज तपाईँहरूको त श्रम चाहिँ एउटा उनै रहेछ, अभियान हो, त्यस कारण त्यो अभियानलाई चाहिँ हामीलाई पनि यहाँ चाहिँ रेखदेख गरिदिए हुन्थ्यो हजुर भनिसकेपछि मैले तपाईँको चाहिँ नि 24 घन्टा स्काभेटर लाएर चाहिँ तपाईँको चाहिँ राति 10 बजीसम्म चाहिँ आफै खटेर लाएर चाहिँ त्यहाँ चाहिँ ट्र्याक खोलेर चाहिँ तपाईँको चाहिँ अहिले बाटो ढुङ्गा त्यत्रो लगभग 15-20 टिप चाहिँ टिफर ढुङ्गा झारेर चाहिँ अहिले सोलिङ गरिरहेको छ। त्यसै गरी अब आउने दिनहरूमा पनि त्यसै गरी नै। त्यसपछि अब अर्को कुरा म तपाईँलाई योसँगै म अर्को कुरा के भन्न चाहेँ, जस्तै गढी गाउँपालिकामा तपाईँको चाहिँ मौवासी भन्ने 5 नम्बर वडा मौवासीमा चाहिँ तपाईँको त्यहाँ चाहिँ बर्खामा चाहिँ बच्चाहरूलाई चाहिँ स्कुल आवत जावत गर्नलाई एकदमै कठिनै छ अरे भनेर मलाई फोन आएको छ, खबर आएको छ। त्यस कारणले गर्दाखेरि म यहाँबाट जाने बित्तिकै त्यहाँको जुन त्यो त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म आफै प्रत्यक्ष अवलोकन गरेर त्यहाँको चाहिँ पुल निर्माण गरेर त्यहाँको चाहिँ वन विभागसँग समन्वय गरेर केही नभने 8-10 वर्ष सखुवाको काठ लाएर उहाँ चाहिँ त्यहाँ त्यसमा चाहिँ एउटा पट्टा लाएर चाहिँ एकदमै मजबुत 8-10 वर्ष केही नहुने हिसाबले त्यसलाई अझ निर्माण श्रम मार्फत निर्माण गरेर त्यहाँको चाहिँ सहज एउटा बर्खा हिउँदोमा चाहिँ बालबच्चा विद्यार्थी नानीहरूलाई चाहिँ आवत जावत गर्ने एउटा उसलाई चाहिँ हामी चाहिँ एउटा वातावरण सिर्जना गर्नेछौँ। त्यसै गरी विभिन्न ठाउँमा पनि अब त्यसै काहीँ कतै बर्खामा खाल्टाखुल्टी हुने, गाडीहरूलाई यात्रा गर्न अभाव एकदम कठिनै हुने त्यस्तो खालको छ भने पनि त्यसमा पनि हामीले ढुङ्गा सोलिङ गर्ने र त्यसलाई नाली व्यवस्थापन गरेर त्यसलाई अझ मजबुत बनाएर त्यसलाई अझै अलिक केही न केही चाहिँ सहज एउटा वातावरण सिर्जना गरेर चाहिँ लाने पक्षमा छौँ।
अहिलेको सरकारले सुकुम्बासी बस्ती हटाउने भनेर हिजो मात्रै माइकिङ गरिसक्नुभयो होइन, अब भोलिसम्ममा सायद हटाउने पनि होला। तपाईँहरूको अध्यक्ष माननीय हर्क साम्पाङले भन्नुभएको छ कहीँ न कहीँ व्यवस्थापन गरेर मात्र सुकुम्बासीलाई हटाउनुपर्छ भन्नुभएको छ। यस विषयमा सरकार बारे के भन्नुहुन्छ तपाईँ, यो हटाउनु ठिक या बेठिक हो?
यस्तो छ, यो कुरा जुन सरकारले उठाएको एजेन्डा नै गलत छ। एक नम्बर कुरा त रासोपाले हिजो चुनावको सिलसिलामा पनि स्वयं जिम्मेवार व्यक्ति रासोपाका सभापतिले नै के भनेको थियो भन्दाखेरि उहाँको अभिव्यक्तिलाई नै म गरेर चाहिँ व्याख्या गर्न चाहन्छु। हिजो रवि लामिछानेले के भनेको थियो भने यदि सुकुम्बासी दुखी गरिबको घरको टहरा भत्कियो, काहीँ कतै उठीबास लाग्यो भने, डोजर चल्यो भने म आफै पहिला छाती थाप्न आउनेछु भनेर बाचा गर्नुभएको थियो।
हो
भनेपछि उहाँ बोल्ने एकतिर काम गर्ने एकतिर भने म त्यसको जवाबदेह म हुँदिनँ, उहाँहरू हुनुहुन्छ, त्यो उहाँले जान्नुहुन्छ बुझ्नुहुन्छ। तर जुन आज त्यो कुरा जुन तपाईँको मिडिया मार्फत तपाईँले मलाई जानकारी गराउनु भयो, यो चाहिँ यसरी उठाउनु गलत हो कि सही हो, उठाउँदैछ अरे भन्ने जुन उहाँहरूले चाहिँ यसरी चाहिँ प्रस्तावमा ल्याएर गर्नुभयो अरे भन्ने कुरो बुझियो, त्यो कुरा सरस्वती गलत छ, त्यो ल्याउनु हुँदैन। किन भन्दाखेरि हिजो त्यो दुखी गरिबको पनि त भोट त चाहिएको थियो नि त रवि लामिछानेले, अथवा एमाले काङ्ग्रेस जोसुकै होस् न, 36 वर्षदेखि आज तपाईँको सदनमा रासोपा पुग्यो, रासोपालाई मात्रै यो चाहिँ दिने कुरा होइन नि त। हिजो 36 वर्षदेखि भोटर ब्याङ्किङ बनाउँदै आएको त विभिन्न पार्टी विभिन्न दलहरू त हो नि, त्यहाँ चाहिँ सुकुम्बासीका चाहिँ समुदायलाई पनि भोटर ब्याङ्किङको रूपमा त प्रयोग गरेकै हो नि।
हो हो।
तर त्यो जनतालाई चाहिँ त्यसरी चाहिँ भोटर ब्याङ्किङ चुनावको बेला त भोटर ब्याङ्किङ बनाउने, त्यसपछि चाहिँ उहाँहरूको अधिकार खोज्ने काम चाहिँ गर्नु हुँदैन। यदि उहाँहरूलाई त्योबाट जस्तै विकासको लागि यदि सुकुम्बासीले नै बस्तीले नै बाधक पुऱ्याएको छ भने कमसेकम पहिला उहाँहरूलाई व्यवस्थित त गर्नुपर्छ होला नि, होइन? राज्यले यति व्यवस्था गरिसकिसकेपछि तपाईँले यहाँ व्यवस्थित गरिदिएको छौँ, त्यस कारण गर्दाखेरि यो बस्ती हामी उठाउँदैछौँ भनेर एउटा विज्ञप्ति जारी गरेर व्यवस्थापन गरेर त्यो हटाउने काम गर्यो भने धेरै राम्रो हुन्छ। राम्रो पनि त्यसले भोलिका दिनहरूमा त्यसले राम्रो एउटा पनि दिन्छ, तपाईँको चाहिँ सन्देश पनि दिन्छ। त्यस कारण गर्दाखेरि यो सरसर्ती कुनै पनि व्यवस्थापन नगरिकन आज व्यवस्था गरेर त्यो गरिब दुखीलाई चाहिँ भोटर ब्याङ्किङ बनाएर आज त्यो दुखी गरिब जनताहरूको चाहिँ घर टहरा उठाउने त्यस्ता खालको प्रविधि भनेको चाहिँ गलत, सरसर्ती गलत छ, त्यो काम गर्नु हुँदैन भन्ने मेरो भनाइ हो।
त्यो तपाईँले लाउनु भएको त्यो एउटा लोगो छ नि त्यहाँनिर होइन, त्यो सुनको हो सर?
हजुर हजुर, यो सुनभन्दा पनि महँगो हजुर।
महँगो।
किन अरे म किन भन्दाखेरि यो बुझ्नेलाई यसको धेरै उ छ अर्थ।
तपाईँ पनि त्यो
यो चाहिँ म नेपाली सेनामा चाहिँ कार्यरत हुँदाखेरि मैले चाहिँ एउटा मेरो जिम्मेवार मैले पुरा गर्ने क्रममा सिलसिलामा चाहिँ मैले एउटा नेपाली सेनाको उच्च पार्ने शिर काम गरेको बापत नेपाली सेनाले मूल्याङ्कन गरेर यसलाई स्टार अथवा नेपाल तारा भन्छ।
ए
यो चाहिँ मैले त्यो प्रधान सेनापति ट्रफी पदक हो मैले पाएको हो। त्यस कारणले गर्दाखेरि इमान्दारीको कदर गरेको हजुर, यति चाहिँ महँगो हजुर।
यो सुन भन्दै महँगो। तपाईँको चाहिँ सुन कति छ अहिले? सुनको विषयमा अहिले गृहमन्त्री चोइट होइन, जस्ता अहिले मन्त्रीहरूको अहिले अब सांसदहरूको पनि कुरो आउला, तपाईँ पनि बात जित्नु भएको भए बाई चान्स तपाईँको पनि कुरो आउँथ्यो, सम्पत्ति कति थियो बलराज राईसँग, सुन कति तोला हो भन्ने छ क्या यहाँ?
हजुर,
प्रश्न पार्नुहोस्, तपाईँको के कति थियो सम्पत्ति?
मसँग मेरो नाममा चाहिँ वास्तवमै सुन एक आना पनि छैन।
हजुर,
मेरो श्रीमतीले लगाएको होला दुई तोला होला, त्योभन्दा केही पनि छैन हजुर।
2 तोला। जग्गा जमिन कति हो भन्ने खालको भन्ने
जग्गा जमिन भन्नुहुन्छ भने मेरो नाममा एक टुक्रा पनि छैन, एक टुक्रा छैन।
एक टुक्रा पनि छैन। तपाईँ पनि सुकुम्बासीकै लाइन हो,
सुकुम्बासी लाइन नै ठ्याक्कै नभनौँ, अब किन भन्दाखेरि मेरो यस्तो छ नि त, मेरो श्रीमतीको नाममा भएको कारणले गर्दाखेरि एउटा होइन बाटो होइन हजुर, बाटो होइन, के भन्दाखेरि म एउटा त्यो घरेडी किन्ने क्रममा चाहिँ म नेपाली सेनामा थिएँ।
अनि एक टुक्रा पनि छैन भन्नुहुन्छ क्या? यो समय ए बाटो, तपाईँ बाटो अलिकति बाटो। ए
त्यो अब बिदा आउन नपाउने कारण भएको गर्दाखेरि उसको नाममा अब किन भन्दाखेरि म त नेपाली सेनामा रिटायर भएपछि किनेको भएदेखि चाहिँ मैले चलाखीपनै खेलेको हो अथवा बाटै हो भन्ने कुरा हुन्थ्यो। तर तपाईँको चाहिँ म नेपाली सेनामा हुँदा हुँदै पनि मैले त्यो जोडेको सम्पत्ति हो, तर त्यस कारण मेरो श्रीमतीको नाममा चाहिँ मैले त्यसरी पास गरेको जग्गा हो। तर मेरो नाममा चाहिँ अहिलेसम्म मसँग एक रुपियाँ मेरो बाउको सम्पत्ति समेत, पैतृक सम्पत्ति समेत मेरो नाममा छैन क्या।
तपाईँहरूको माननीय हर्क साम्पाङज्यूको पर्फर्मेन्स कस्तो लाग्यो? यति छोटो समयमा तपाईँहरूले होइन 3 ठाउँ त प्रत्यक्ष जित्नुभयो, यति धेरै भोट पाउनुभयो होइन, उपसभामुखसम्म प्राप्त गर्नुभयो, कस्तो लाग्यो तपाईँहरूको यो छलफल अहिले हुनु त चलिरहेको छ, खास यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
अब पार्टी अध्यक्षको विषयमा कुरा गर्ने हो भनेदेखि त हेर्नुहोस्, उहाँ त अब गफले भन्दा पनि अथवा एउटा भाषणले भन्दा पनि काम गरेर एउटा उदाहरण एउटा चाहिँ उस बुलन्द जनतामाझमा चाहिँ देखाइसकेको अवस्था हो। काम गरेर स्पष्ट उहाँले चाहिँ प्रष्ट रूपमा जनताको चाहिँ चेतना खुलाउने काम त उहाँले कामले स्पष्ट पारिसक्नु भएको अवस्था हो। यो कुरा त खासै मैले बोलिराख्नै पर्दैन, किनभने अहिले तपाईँहरू जस्तो मिडियाकर्मीहरूले विभिन्न व्यक्तिहरू र मभन्दा अग्रज अग्रज मेरा चाहिँ मान्यजनहरूसँग तपाईँले इन्टरभ्यू लिइसक्नु भएको अवस्था हो। तर पार्टी अध्यक्षको व्यक्तिगत कुरा गर्ने हो भने उहाँले जुन दिन संस्कृति पार्टी उत्पादन गर्नुभयो र हर्कावाद भन्ने सिद्धान्तलाई विश्वव्यापी उहाँले चाहिँ चिनाउनु भयो र एउटा चाहिँ विज्ञ विशेषज्ञहरूले समेत हर्कावाद भन्ने सिद्धान्त चाहिँ ठिक छ, त्यो सिद्धान्त र विचारलाई चाहिँ उद्देश्यलाई चाहिँ हामीले विश्लेषण गरेर हर्कावाद लेख्न मिल्छ है भनेर ठहर गरिसकेको कुरा, प्रमाणित कुरा हो। यो विषयमा धेरै मैले व्याख्या गरिराख्नै पर्दैन। त्यसै गरी तपाईँको हाम्रो छोटै अवधिमा हामीले तपाईँ प्रत्यक्षमा 3 सिट र 4 सामान्यतया 4 सिट हामीले प्राप्त गरेका थियौँ। त्यो मध्येमा पनि पार्टी अध्यक्षले अहिले भूगोलको आधारले, समावेशीको आधारले र पछिल्लो समयमा उहाँले सदनमा पसिसकेपछि पनि जुन आज एउटा भुइँ मान्छे रुबिना हाम्रो चाहिँ अब माननीय साथै अब उपसभामुख गरिमे पदसम्म पुर्याउने पनि उहाँको ठुलो भूमिका छ र त्यो चिजले पनि हर्क साम्पाङ अथवा हर्कावाद भनेको के हो भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गरिसक्नु भएको कुरा छ। त्यस कारण गर्दाखेरि धेरै यो विषयमा मैले व्याख्या गरिराख्नु जरुरत छैन,
अबको आशा भनेकै हर्क साम्पाङ भन्छन् हो, यो सत्य हो?
यो त सत्य कुरा हो। अब अहिलेको चाहिँ त विभिन्न पार्टीहरू जस्तै अहिले विभिन्न कालखण्डमा राजनीतिक दलहरूको उहाँहरूको इतिहासलाई हेर्ने हो भने नि कुन कुन पार्टीले कुन कुन दलले के के योगदान पुर्याएर कस्तो कस्तो योगदान छ भन्ने कुरामा है, योगदान के के छ भन्दा कम्युनिस्टहरूको चाहिँ केही सिद्धान्तहरू फेरबदल गर्ने उहरू थियो, नभएको होइन। काङ्ग्रेसको पनि आफ्नै त्यो समयको फेरबदल क्रममा अहिले रासोपाको योगदान हेर्दाखेरि नि राज्यमा नि उहाँहरू खासै कुनै चिजमा पनि योगदान अथवा कुनै पनि स्पष्ट एउटा उसमा चाहिँ जनतामाझमा चाहिँ नदेखाइकन एउटा जुन एउटा सुनामीको रूपमा चाहिँ एकदमै छोटो समयमा झट्टै तपाईँको सरकारमा पुगेको इतिहास हेर्दाखेरि रासोपा हो। तर हर्कावाद भन्ने हेर्नुहोस् न, वाद भन्ने चिज तपाईँको त्यत्तिकै निर्माण हुने कुरा होइन नि। वाद लेख्ने भए त तपाईँको मैले पनि मेरो वाद लेखिदिनुहोस् है, बलराज वाद लेख्नुहोस् भनेर भनेको भरमा हुने भएदेखि होइन, त्यसलाई योगदान मानेर चाहिँ त्यसलाई वाद बनाउने भए त इतिहास कहाँ र कहाँ प्रत्येक व्यक्तिको रहन्थ्यो होला नि। त्यसै गरी तपाईँको चाहिँ नि संस्कृति पार्टी अहिले नयाँ पार्टीको उसमा चाहिँ हेर्नुहोस् योगदान छैन भन्ने कुरामा चाहिँ के भन्न चाहन्छु भने संस्कृति पार्टी तपाईँको कामले, व्यवहारले, गफले होइन, भाष्य कुराले होइन, अपवाद भाषण र बौद्धिकताका कुराले होइन, आज चाहिँ एउटा कामले चाहिँ देश बन्छ र श्रमले चाहिँ देश बन्छ, अर्थतन्त्र माथि लान सकिन्छ भन्ने प्रमाणित गरेर आएको हर्कावाद हो नि।
हुन्छ सर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँको मिटिङ पनि सुरु भयो जस्तो लाग्यो।
विशेष गरी तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको जुन तपाईँले यो अन्तर्वार्ता लिनुभयो र तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त, जय माटो, जय देश।